आज हामी कम्पनीको प्रोस्पेक्टस भन्ने दस्तावेजलाई एकदमै सरल तरिकाले केलाउँदैछौँ। शेयर बजारमा लगानी गर्ने जो कोहीलाई यो दस्तावेज कतिको महत्वपूर्ण छ भन्ने पक्कै थाहा छ। आज यसको भित्री संरचनालाई टुक्रा टुक्रा पारेर हेर्नेछौँ। प्रोस्पेक्टसलाई एकदमै सरल भाषामा बुझ्दा नि यो कुनै पनि कम्पनीको वित्तीय स्वास्थ्यको रिपोर्ट कार्ड जस्तै हो। यो सर्वसाधारणका लागि कम्पनीले पेश गर्ने आधिकारिक बायोडाटा हो भन्दा पनि हुन्छ। कम्पनीले शेयर जारी गर्नु अघि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट यो दस्तावेज स्वीकृत गराउनु एकदमै अनिवार्य हुन्छ। यसले कम्पनी वास्तवमा कस्तो छ भन्ने कुराको ऐना देखाउँछ। अब आजको यो विश्लेषणलाई पाँच भागमा बाँडेर हेरौँ। 1, कम्पनी र पुँजीको संरचना। 2, वित्तीय अवस्था, उद्देश्य र जोखिम। 3, निष्कासन विवरण र कानुनी अनुपालन। 4, यो कुन अवस्थामा आवश्यक पर्दैन र 5, पारदर्शिता, विश्वास र सारांश। अब अगाडि बढौं र हेरौं पहिलो खण्ड, कम्पनी र पुँजीको संरचना। यहाँ कम्पनीको आधारभूत जानकारी र यसलाई समर्थन गर्ने प्रवर्धकहरू अर्थात् प्रमोटरहरूको विवरण बुझ्नु एकदमै महत्वपूर्ण हुन्छ। एकदमै साधारण अर्थमा भन्नुपर्दा प्रवर्धकहरू भनेका ती व्यक्तिहरू हुन् जसले सुरुदेखि नै व्यवसायलाई सक्रिय रूपमा चलाइरहेका हुन्छन्। कम्पनी हाँक्ने सञ्चालक समिति र मुख्य व्यवस्थापन टोलीमा को को छन् भन्ने कुरा यहीँबाट थाहा पाउन सकिन्छ। अब पुँजीको संरचनालाई हेरौं। यहाँ आउने जटिल वित्तीय शब्दहरूलाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ है त। अधिकृत पुँजी भनेको पैसा उठाउन मिल्ने एकदम अन्तिम सीमा हो, त्योभन्दा बढी पैसा कम्पनीले उठाउन पाउँदैन। जारी पुँजी भनेको अहिले बजारमा प्रस्ताव गरिएको पैसाको एउटा निश्चित हिस्सा हो र चुक्ता पुँजी भनेको ब्याङ्क खातामा पहिले नै जम्मा भइसकेको वास्तविक नगद हो। कति सजिलो हैन त? अब यो स्लाइडमा सबैभन्दा रोचक कुरा के छ भने यहाँ मूल संस्थापकहरू र सर्वसाधारण बीचको स्वामित्वको अनुपातलाई तुलना गरिएको छ। कम्पनीमा सर्वसाधारणको तुलनामा संस्थापकहरूको शक्ति कति छ भन्ने सन्तुलन बुझ्न यो अनुपात हेर्नै पर्ने हुन्छ। ल, अब लागौं दोस्रो खण्डतर्फ, वित्तीय अवस्था, उद्देश्य र जोखिम। लगानी गर्नु अघि कम्पनीको विगत 3 देखि 5 वर्षसम्मको वित्तीय स्वास्थ्य हेर्न पाउनु हाम्रो लागि एकदमै अनिवार्य हुन्छ। कम्पनीले नाफा गरिरहेको छ वा घाटामा छ र त्यसको खुद सम्पत्ति कति छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। अनि सबैभन्दा महत्वपूर्ण कुरा, कम्पनीले सर्वसाधारणसँग आखिर किन पैसा मागिरहेको छ भन्ने स्पष्ट उद्देश्य पनि यही खुलाइएको हुन्छ। अब कुरा गरौं जोखिमको। यो खण्ड कुनै पनि सम्भावित लगानीकर्ताका लागि सर्वाधिक महत्वपूर्ण हुन्छ। यसलाई एकदमै सरल रूपमा बुझ्दा व्यवसायमा भविष्यमा के के कुराहरू बिग्रिन सक्छन् भन्ने सम्भावित खतराहरूको सूची यहाँ दिएको हुन्छ। व्यापारिक घाटादेखि लिएर सरकारी नियम परिवर्तनसम्मका जोखिमहरू यसमा पर्छन्। तेस्रो खण्डमा जाउँ, निष्कासन विवरण र कानुनी अनुपालन। यहाँ सबैभन्दा महत्वपूर्ण कुरा के हो भने शेयर निष्कासनमा सहभागी हुनको लागि आवश्यक व्यावहारिक विवरणहरू बुझ्नै पर्छ। शेयर कहिले खुल्छ, कहिले बन्द हुन्छ, यसको मूल्य कति तोकिएको छ र त्यो उठेको पैसा ठ्याक्कै कुन काममा प्रयोग हुन्छ भन्ने कुरा एकदमै पारदर्शी रूपमा खुलाइएको हुन्छ। मर्चेन्ट ब्याङ्कहरूको भूमिका र आवश्यक कानुनी जाँचहरूलाई अलिकति टुक्राएर हेरौँ। यहाँ आउने अन्डरराइटर भन्ने शब्दलाई एकदमै सरल रूपमा बुझ्दा यो एउटा वित्तीय सुरक्षा जालो हो। यसले बजारमा शेयर नबिकेको खण्डमा आफैले किनेर शेयर बिक्री हुनेछ भन्ने ग्यारेन्टी दिन्छ। साथै कम्पनीमाथि कुनै कानुनी मुद्दा छ कि छैन भन्ने कुरा पनि यहाँ जाँचिन्छ। चौथो खण्ड, प्रोस्पेक्टस कुन अवस्थामा आवश्यक पर्दैन। अब एउटा प्रश्न उठ्छ, कुन विशेष परिस्थितिहरूमा कम्पनीले प्रोस्पेक्टस जारी गर्न आवश्यक हुँदैन? सधैँ सबै प्रकारका शेयर जारी गर्दा प्रोस्पेक्टस चाहिँदैन। ती विशेष पाँचवटा अवस्थाहरू के के हुन् त? आउनुहोस् हेरौँ। पहिलो हो प्राइभेट प्लेसमेन्ट। यसलाई सरल रूपमा भन्नुपर्दा यो बन्द ढोकाभित्र गरिने एउटा सानो र विशेष शेयर प्रस्ताव हो। जब शेयर सर्वसाधारणलाई बेचिँदैन र केवल 50 जना भित्रका सीमित व्यक्तिहरूलाई मात्र दिइन्छ, तब यो ठूलो प्रोस्पेक्टस छाप्ने झन्झट गरिरहनु पर्दैन। दोस्रोमा छ हकप्रद शेयर अर्थात् राइट्स इस्यु। यो भनेको एउटा यस्तो विशेष अवसर हो जुन केवल ती व्यक्तिहरूका लागि मात्र छुट्याइएको हुन्छ जसले पहिले नै कम्पनीको शेयर किनिसकेका छन्। यसमा बाहिरका नयाँ मानिसहरूलाई शेयर नदिने भएकाले प्रोस्पेक्टस छाप्नु पर्दैन। तेस्रो हो बोनस शेयर।
र यसले उत्कृष्ट रूपमा के प्रष्ट पार्छ भने बोनस सेयर भनेको नगदको सट्टामा अतिरिक्त सेयरको रूपमा दिइने एउटा पुरस्कार मात्र हो। यहाँ लगानीकर्ताले खल्तीबाट नयाँ पैसा हाल्नु नपर्ने भएकाले यसको लागि कुनै प्रोस्पेक्टस जारी गरिरहनु आवश्यक हुँदैन। बाँकी दुईवटा अपवादहरूलाई तुलना गर्दा एउटा कुरा एकदमै स्पष्ट हुन्छ। प्राइभेट कम्पनीहरू र कर्मचारी सेयर योजना अर्थात् ESOP दुवैमा सर्वसाधारणसँग पुँजी मागिएको हुँदैन। बाहिरी पब्लिकबाट पैसा नउठाइने हुँदा यी दुवै अवस्थामा प्रोस्पेक्टस आवश्यक पर्दैन। अब अन्तिम खण्ड, पारदर्शिता, विश्वास र सारांश। सारांशमा भन्नुपर्दा यो सम्पूर्ण दस्तावेज यसभित्रका जटिल कानुनी शर्तहरूको बावजुद पनि मूलत कम्पनी र सर्वसाधारण बीच पूर्ण पारदर्शिता कायम गरी विश्वास निर्माण गर्न नै डिजाइन गरिएको हो। जहाँ पारदर्शिता हुन्छ, त्यहाँ मात्र लगानीको लागि राम्रो वातावरण बन्छ। यो आधिकारिक भनाइलाई हेरौं। प्रोस्पेक्टस भनेको कम्पनीले सर्वसाधारणलाई सेयर खरिद गर्न आमन्त्रण गर्दै जारी गर्ने र सम्पूर्ण सान्दर्भिक जानकारीको पूर्ण खुलासा गर्ने एक कानुनी दस्तावेज हो। यसले प्रोस्पेक्टसको मूल परिभाषालाई अन्तिम पटक पूर्ण रूपमा स्पष्ट पार्छ। सूचना नै शक्ति हो। के पूर्ण रूपमा नबुझिएको प्रोस्पेक्टस बिना बजारमा साँचो पारदर्शिता कायम हुन सक्छ त? पक्कै पनि सक्दैन। हेर्नु भएकोमा धन्यवाद। यस्तै जान।